तपाईँ सुरक्षा पन्तको आफन्त पर्नुहुन्छ क्या हो?
म उहाँको सानो बहिनी।
ए, सानो बहिनी, स्वागत छ, नमस्ते यहाँलाई।
हजुर। Thank you so much.
तपाईँको परिचय पाउनु।
मेरो नाम रक्षा पन्त अनि म चाहिँ कन्टेस्टेन्ट नम्बर 15।
ओ रक्षाजी, तपाईँ सुरक्षा पन्तको आफन्त पर्नुहुन्छ क्या हो? ठ्याक्कै कस्तो अनुहार पनि त्यस्तो त्यस्तो लाग्यो मलाई, पर्सनल लाग्यो, मलाई थाहा छैन है फेरि।
हजुर, म उहाँको सानो बहिनी।
ए, सानो बहिनी, ओके।
हजुर।
अब सुरक्षा पन्त त एज अ नेपाली चलचित्र क्षेत्रको एकदमै चलेको नाम पनि भयो, अभिनयमा उत्तिकै पोख्त। तपाईँ चाहिँ केमा अलिक बढी पोख्त हुनुहुन्छ? तपाईँभित्रको के हो ट्यालेन्ट छ?
ट्यालेन्ट, अब मेरोमा ट्यालेन्ट भनेको मलाई नाच्न चाहिँ एकदम मनपर्छ।
ओके
डान्सिङलाई चाहिँ मैले पहिलेदेखि नै प्राथमिकता दिने गरेको थिएँ। अरू ट्यालेन्ट त अब बिस्तारै देख्दै जाला।
ओके, तपाईँ योभन्दा अगाडिसम्म चाहिँ के गर्नुहुन्थ्यो, भनेको कुन क्षेत्रमा क्रियाशील हुनुहुन्थ्यो?
हजुर हजुर, म चाहिँ एज अ कर्पोरेट इम्प्लोइ नै काम गरेँ।
ओके,
म चाहिँ काम गरेको अलमोस्ट 8 इयर्स हुन लागिसक्यो अनि त्यसपछि अहिले पनि कामै गरिरहेको छु।
त्यो जागिरे जीवनलाई अलिकति छुट्याएर अथवा समय निकालेर तपाईँ ब्युटी पेजेन्टमा हुनुहुन्छ होइन, मिसेस नेपाल वर्ल्डमा हुनुहुन्छ, कस्तो भइरहेछ यहाँको अनुभव चाहिँ?
हजुर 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 हजुर।
अरूभन्दा कति अगाडि हुनुहुन्छ? तपाईँलाई आफूलाई फिल हुने कुरा भयो नि त होइन, म अगाडि नै छु है, मेरो चाहिँ म दावेदारको रूपमा चाहिँ प्रस्तुत हुन्छु ताजको लागि भन्ने पनि होला मनमा, कस्तो छ आत्मविश्वास?
आत्मविश्वास त हुनै पर्यो, because आत्मविश्वास नभई त आउनुको अर्थ नै हुँदैन होइन। सो आफूमा कन्फिडेन्स क्यारी गरेर नै आएको हो, आफूमा केही क्षमता छ जस्तो लागेर नै आएको हो। सो यो अरू महिला मित्रहरूमा पनि छ क्षमताहरू, तर आफूमा चाहिँ त्यो एउटा कन्फिडेन्स चाहिँ छ कि त्यो ताज म जित्न सक्छु भन्ने एउटा कन्फिडेन्स चाहिँ क्यारी गरेको छु।
यदि तपाईँले ताज पहिरिनु भयो भने अहिले जुन गुन्यो चोलीमा चटक्क चिटिक्क परेर देखिनु भएको छ होइन ट्यालेन्ट राउन्डमा, यदि ताज तपाईँको पोल्तामा आयो भने चाहिँ तपाईँले चलाउने क्याम्पेन अथवा तपाईँले आफूले केही विशेष चिज गर्ने क्षेत्र चाहिँ कुन क्षेत्र हुन्छ?
हजुर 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 हजुर। मेरो चाहिँ क्षेत्र, मैले चाहिँ यदि मैले जितेँ भने प्रतियोगिता, मैले चाहिँ मेन्टल हेल्थ र मेन्टल अवेरनेसको लागि चाहिँ एउटा क्याम्पेन चलाउने चाहिँ सोच राखेको छु। हालै कि मसँग मेरो पास्टमा त्यति मसँग एक्सपिरियन्स चाहिँ छैन क्याम्पेनहरूको, तर मैले चाहिँ यही चिजलाई एउटा सोर्स बनाएर चाहिँ यो क्याम्पेनलाई चाहिँ चलाउने चाहिँ एउटा सोच राखेको छु। यदि जितेँ भने चाहिँ महिलाहरूको मेन्टल हेल्थनेस कति इम्पोर्टेन्ट हुन्छ, त्यसलाई अवेर गराउन, अरूहरूलाई अवेर गराउन कतिको इम्पोर्टेन्ट हुन्छ। सो त्यो एउटा पोइन्टलाई चाहिँ मैले उठाउने एउटा सोच राखेको छु यदि प्रतियोगिता जितेँ भने चाहिँ।
ओके, अब अन्तिममा सोधिहालौँ कि तपाईँ यो ब्युटी पेजेन्टमा सहभागी भएको सुरक्षा पन्तलाई थाहा छ?
हजुर हजुर। अभियसली ऊ त मेरो दिदी भइहाल्यो। मैले उसलाई I think मैले उसलाई फर्स्ट नै उसलाई नै मैले इन्फर्म गरेको थिएँ हजुर कि मेरो यस्तो प्लान छ, जाँदा कस्तो होला भनेर चाहिँ उसले चाहिँ मलाई एकदमै इन्करेज गरेको थियो।
ए, सेयर गर्नुभएको।
This is a very good platform for you, त गर्न सक्छस् भनेर चाहिँ उसले मलाई एकदमै त्यो हौसला दिएको थियो। त्यसले गर्दा चाहिँ उसलाई चाहिँ जानकारी छ।
ओके, अब अर्को चाहिँ आफ्नो मान्छे, परिवार र समाज हो क्या खास चाहिँ हामीले अगाडि बढाउने कि होइन चाहिँ पछाडि हटाउने भन्नेमा चाहिँ तपाईँलाई परिवारबाट त्यस्तो रोकटोक त हुने कुरै भएन होइन?
हजुर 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 हजुर। परिवारबाट त्यस्तो रोकटोक भन्ने कुरा छैन, सबैजना अन्डरस्ट्यान्डिङ हुनुहुन्छ। अब अहिलेको जमानामा सबैलाई आफ्नो एउटा केही गर्ने इच्छा त अभियसली भइहाल्छ होइन। सो कसैले रोक लगाएर या कसैले यो नगर भनेर अब त्यो नगरेर बस्ने मान्छेहरू पनि कोही हुनुहुन्न होइन। सो I'm very lucky कि मेरो फ्यामिली पनि एकदमै सपोर्टिभ हुनुहुन्छ। मेरो दुइटै आमा बुवाको साइडबाट र मेरो इनलजको साइडबाट पनि दुईजना एकदमै एकदमै सपोर्टिभ हुनुहुन्छ। I hope उहाँले पनि एकदम होप गर्नुभएको छ कि रक्षाले कम्पिटिसन जितोस् भनेर नि एकदम प्रे गर्नुहुन्छ।
ओके, हस्। र रक्षाजी, तपाईँले ताजको रक्षा गर्न सक्नुहोस्, हाम्रो शुभकामना छ
Hopefully, fingers crossed.
है त। हस्, thank you. हस्।
Thank you, thank you, thank.